नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। जनता र विकासलाई केन्द्रमा राखेर काम गर्न जनप्रतिनिधिलाई राष्ट्रपति पौडेलको आग्रह। बजेटको सही सदुपयोग गर्नुपर्नेमा जोड।
सशक्त र प्रभावकारी बनाउन आवश्यक छ भन्ने
सरकारले भ्रष्टाचारीलाई बचाउने गरेको माओवादी अध्यक्ष दाहालको आरोप। अवैध ढंगले बनेको सरकार धेरै नटिक्ने जिकिर।
भ्रष्टाचारीलाई बचाउने, आफ्ना मान्छेलाई बचाउने,
पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा भैरहवाको बसढिलहवा मन्दिरमा पूजा अर्चना, राजावादी र स्थानीयद्वारा भव्य स्वागत। मधेसको कामकाजी भाषा सम्बन्धी विधेयक त्रुटिपूर्ण रहेको भन्दै विरोध। मातृभाषाहरू छुटाएर आयातित भाषाहरूलाई स्थान दिएको आरोप। अर्थतन्त्रका समस्या समाधान गर्न अध्यादेश ल्याइएको अर्थमन्त्रीको दावी। वित्तीय संस्थाहरूप्रति भ्रम छर्ने काम भइरहेको गभर्नरको गुनासो।
काउन्सिलिङ गर्दै आफ्नो व्यवसाय विस्तार गर्न।
र सभापति कप फुटबल प्रतियोगितामा सङ्कटाको विजयी सुरुवात, चर्च बोइज 3-0 पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपति पौडेलको भनाई सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्डका रूपमा रहेका निकायले जनता र विकासलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताएका छन्। जिल्ला समन्वय समितिका प्रमुख एवं उपप्रमुख र जिल्ला समन्वय समिति महासंघ नेपालका पदाधिकारीसँग आज राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा उनले विभिन्न कठिनाईका बावजुद तीन तहका सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्रको काममा समन्वय र अनुगमन गर्ने जस्तो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेको बताएका हुन्। राष्ट्रपति पौडेलले बजेट, योजना र कार्यादेश अनुसार काम भए नभएको अनुगमन र समन्वय गर्ने काममा आफ्नो भूमिका र क्रियाशीलता बढाएर राज्यको ध्यान आकर्षित गर्न पनि आग्रह गरे।
विभिन्न कठिनाईका बावजुद तीन तहका सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्रको काममा समन्वय र अनुगमन गर्ने जस्तो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिरहनु भएकै छ। यो जिम्मेवारी अझ सशक्त र प्रभावकारी बनाउन आवश्यक छ भन्ने मलाई लाग्छ।
राष्ट्रपति पौडेलले जनप्रतिनिधि चनाखो र सजग भएर क्रियाशीलता बढाएमा विकासका काम पनि अघि बढ्ने र बजेटको सही सदुपयोग हुने उल्लेख गरे। उनले आफ्नो भूमिकालाई आफै क्रियाशील र जागरुक भएर प्रभावकारिता बढाउन पनि समन्वय समितिका प्रमुख एवं उपप्रमुखहरूलाई आग्रह गरे। गाउँपालिका र नगरपालिका बीच समन्वय तथा विकास निर्माण सम्बन्धी काममा सन्तुलन कायम गर्ने गरी अनुगमनमा समन्वय समितिले ध्यान दिनुपर्ने राष्ट्रपति पौडेलको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकारले भ्रष्टाचारीलाई बचाउने गरेको आरोप लगाएका छन्। प्रेस सेन्टर सुर्खेतले आज आयोजना गरेको पत्रकार भेटघाटमा दाहालले वर्तमान सरकार आफ्ना र भ्रष्टाचारीलाई बचाउने काम गरेको आरोप लगाएका हुन्। गठबन्धनको सरकार बनेका बेला आफूले भनेको कुरा अहिले साबित हुँदै गएको अध्यक्ष दाहालको भनाइ छ।
भ्रष्टाचारीलाई बचाउने, आफ्ना मान्छेलाई बचाउने, राम्रो काम भएका संस्थाहरूमाथि आक्रमण गर्ने, राम्रो काम गर्ने कर्मचारीमाथि आक्रमण गर्ने, यी सबै काम भएकै छन्। यो सबैको समीक्षा पनि मैले अब आउने अधिवेशनमा गर्नेवाला नै छु, विपक्षीको नेताको हैसियतले।
अध्यक्ष दाहालले आफू सरकारमा जाने विषयमा अहिले नै केही नसोचेको बताए। वर्तमान सरकार अवैध तरिकाले बनेकाले धेरै टाढा नजाने उनको भनाइ छ। अहिलेको सरकारले राम्रो काम गर्नेलाई तारो बनाएर हटाउन खोजेको उनले बताए। उद्योग वाणिज्य संघले नेपालगञ्जमा आयोजना गर्न लागेको प्रादेशिक महोत्सव उद्घाटनका लागि अध्यक्ष दाहाल सुर्खेत पुगेका हुन्।
पूर्व राजा ज्ञानेन्द्र शाहले आज रूपन्देहीको भैरहवा स्थित बसढेल हवामा पूजा अर्चना गरेका छन्। निजी भ्रमणका क्रममा रूपन्देहीको टाइगर प्यालेस रिसोर्टमा रहेका पूर्व राजाले आज दिउँसो मन्दिरमा पुगेर पूजा अर्चना गरेका हुन्। सो क्रममा उनलाई समर्थकहरूले भव्य स्वागत गरेका थिए। पूर्व राजा सहभागी हुने भएपछि मन्दिरमा उनलाई भेट्नका लागि ठूलो संख्यामा सर्वसाधारण पुगेका थिए। स्वागतमा सहभागीहरूले नेपालमा राज संस्था आवश्यक रहेको प्रतिक्रिया दिएका छन्।
कहाँ के काम भइराखेको छ, सदनमा के भइराखेको छ, भ्रष्टाचारै भ्रष्टाचार, अदालतहरू हेर्न जानुहोस् के छ। यहाँ एउटा मामुली मामुली मुद्दा कस्तो कस्तो मुद्दामा आज पत्रकारहरू सारा आज 3-4 दिनदेखि लाइन लाग्नु भएको छ। कतिवटा जिल्लामा यस्ता यस्ता दौडिराखेका छौँ, कामकाज केही भएको छैन। कोही मेयर गाग्री बोकेर उहाँ सदन हुन पुग्नु भएको छ, केही हेर्ने लायकको छ त?
मन्दिरमा पुगेका राजावादीहरूले पूर्व राजा र हिन्दू राज्यको पक्षमा नाराबाजी समेत गरेका थिए। पूर्व राजा शाह विभिन्न जिल्लाको भ्रमणमा जाने क्रममा धार्मिक स्थलहरूको भ्रमणमा पनि जाने गरेका छन्। पूर्व राजा आउने भनेपछि रूपन्देहीमा राजावादी र राज संस्थाका समर्थकहरूले भव्य स्वागतको तयारी समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको थुनछेक बहस हेर्दा हेर्दैमा राखिएको छ। जिल्ला अदालत रूपन्देहीमा जारी बहस नसकिएपछि भोलि पुनः हुने गरी आज हेर्दा हेर्दैमा राखिएको हो। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणका प्रतिवादी लामिछाने बुधबार अदालत उपस्थित भएपछि न्यायाधीश प्रहलाद कुमार योगीको बयान भएको थियो। आज सरकारी पक्षबाट जिल्ला सरकारी वकिलका प्रमुख प्रेमराज पौडेल, गोकर्ण घिमिरे, पवित्रा भण्डारी, बसन्त पोखरेल र सुनिल लामिछानेले बहस गरेका छन्। पीडित पक्षका दुई वकिलको बहस बाँकी छ। आज पनि उनलाई परिवारको जिम्मा लगाउने आदेश भएको छ। पीडित पक्षका बाँकी वकिल र रविका तर्फबाट भोलि बहस हुनेछ। लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा आइतबार सहकारी ठगीमा मुद्दा दर्ता भएको थियो। सुप्रिम सहकारी प्रकरणमा छविलाल जोशी, जीवी राई सहित पूरक अभियोगका 14 र सुरु मुद्दाका 28 जना सहित 42 जना विरुद्ध मुद्दा दर्ता भएको छ। अदालतले सुप्रिम सहकारीका तत्कालीन अध्यक्ष ओमप्रकाश गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाइसकेको छ। यसैबीच जिल्ला सरकारी वकिलको कार्यालय चितवनले आउँदो साताभित्र लामिछाने विरुद्ध मुद्दा दर्ता गरिने जनाएको छ। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले चाहिँ अनुसन्धान जारी रहेको भन्दै मुद्दा दर्तामा केही समय लाग्ने जनाएको छ। यसअघि माघ 2 गते काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपैयाँ र पुस 25 गते 65 लाख रुपैयाँ धरौटीमा कास्की जिल्ला अदालतले लामिछानेलाई रिहा गरेका थिए। मध्य प्रदेशको कामकाजीको भाषा विधेयक 2081 हचुवाको भरमा ल्याएको भन्दै सत्तारूढ दलकै सांसदहरूले विरोध गरेका छन्। सभामुख रामचन्द्र मण्डलले बैठक सुरु गरे लगत्तै सांसदहरूले भाषा सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने माग गर्दै विरोध गरेका हुन्। सत्तारूढ नेकपा एमाले, जनमत पार्टी र कंग्रेसका सांसदहरूले भाषा सम्बन्धी विधेयक त्रुटिपूर्ण रहेको बताएका छन्। सांसदहरूले उक्त विधेयक फिर्ता नलिए सदन चल्न नदिने चेतावनी दिएका छन्। यसअघि विधेयकका सम्बन्धमा थारू सहितका मधेसमा बोलिने थारू, मधेसी र उर्दू सहितका भाषा नसमेटिएको भन्दै सांसदहरू प्रदेश सभामा विरोध जनाएका थिए। विधेयकमा नेपाली भाषाका अतिरिक्त मैथिली, भोजपुरी, बज्जिका, हिन्दी र अङ्ग्रेजीलाई सरकारी कामकाजको भाषा बनाउन प्रस्ताव गरिएको छ। मधेस सरकारले ल्याएको मधेसको कामकाजी भाषा सम्बन्धी विधेयक त्रुटिपूर्ण रहेको भन्दै युवाहरूले मधेसका मुख्यमन्त्री र शिक्षा तथा संस्कृति मन्त्रीको पुतला दहन गरेका छन्। मधेस प्रदेश सभामा पेश भएको विधेयकमा मधेसमा बोलिने मातृभाषालाई छोडेर अन्य भाषाहरूलाई समावेश गरिएको भन्दै युवाहरूले मधेस प्रदेश सभा भवन अगाडि मुख्यमन्त्री सतीश कुमार सिंह र शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीको पुतला दहन गरिएको हो। विधेयकमा मातृभाषाहरू छुटाएर आयातित भाषाहरूलाई स्थान दिएको प्रदर्शनमा सहभागीहरूको आरोप छ। मधेसका शिक्षा तथा संस्कृति मन्त्री रानी शर्माले बुधबार मधेसको कामकाजी भाषा सम्बन्धी विधेयक सदनमा पेश गरेकी थिइन्। सो विधेयकमा मैथिली, भोजपुरी, बज्जिका, हिन्दी र अङ्ग्रेजीलाई कामकाजी भाषाको रूपमा समेटिएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले पस्मिना उद्योग नेपालको पहिचान भएको बताएका छन्। नेपाल पस्मिना उद्योग संघको अन्तर्राष्ट्रिय स्तरको पहिलो 3 दिने पस्मिना महोत्सव तथा प्रदर्शनीको उद्घाटन गर्दै उनले चीन र मंगोलिया जस्ता देशसँग प्रतिस्पर्धा गरेर नेपालको पस्मिनाले अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाएकाले पस्मिना नेपालको पहिचान भएको बताएका हुन्। मन्त्री भण्डारीले नेपाली पस्मिनाको राम्रो बजार हुँदा पनि विश्व बजार भन्दा पहिला नेपालमा चिनाउन नसक्नु चिन्ताको विषय भएको उल्लेख गरे।
व्यापार घाटा यति चुलिएको छ, आयातमुखी बजार बनेको छ, निर्यात न्यून भएको छ। यतिखेर हामीले हाम्रो उत्पादनलाई वृद्धि गर्ने गरी यी विषयहरूलाई अगाडि बढाएका छौँ र पछिल्लो पटक सरकारले यो अध्यादेश भन्ने बित्तिकै यो राजनैतिक विषय हो जस्तो एउटा बुझाइ थियो।
मन्त्री भण्डारीले युरोप, अमेरिका, जापान लगायत देशमा बजार बनाएको पस्मिनाको थप बजार सुदृढ गर्न कच्चा पदार्थ उपलब्ध गराउने चुनौती र नीतिगत सुधार गर्नुपर्ने खाँचो औल्याए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले नेपाली उत्पादनको गुणस्तरमा कुनै कमी नरहेको उल्लेख गर्दै नेपाली वस्तुको स्वदेश तथा विदेशमा बजारीकरणका लागि सरकार र निजी क्षेत्रबीच सहकार्यको खाँचो रहेको औल्याए। उद्घाटन नेपालका लागि युरोपियन युनियनका राजदूत भरोनिक लोरेन्जो, नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवाल, व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणा, नेपाल हस्तकला महासंघका अध्यक्ष रविन्द्र शाक्य, नेपाल निर्यात व्यवसायी महासंघका अध्यक्ष शङ्कर प्रसाद पाण्डे, पस्मिना उद्योग संघका अध्यक्ष धनप्रसाद लामिछाने लगायतले पस्मिना निर्यातमा देखिएका समस्या समाधान तथा व्यापार विस्तारका विषयमा जोड दिए। सरकारले प्रदेश तथा स्थानीय तहलाई दिने समपूरक र विशेष अनुदान सम्बन्धी कार्यविधि संशोधन गरेको छ। राष्ट्रिय योजना आयोगले आज पत्रकार सम्मेलन गर्दै समपूरक अनुदानमा कार्यान्वयन हुने आयोजना स्थानीय र प्रदेश सरकारले प्रस्ताव गर्न सक्ने अधिकतम सीमा कटौती गरेको जानकारी दिएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारीले समपूरक र विशेष अनुदान विभेदकारी रहेकाले अर्थ मन्त्रालयको समन्वयमा परिवर्तन गरेको बताए।
सबै मिलेर हैन, अब यो प्रोभिजन छ, कानुनले जो जसलाई भनेको छ त्यो टिमसित मिलेर हामी काम गऱ्यौँ। त्यसमा चाहिँ के देखियो भन्दा पालिकाहरूलाई चाहिँ पहिला एक्जिस्टिङ भनौँ न, एक्जिस्टिङ कार्यविधिमा पालिकाहरूले चाहिँ 50% राख्ने र केन्द्र सरकारले 50% दिने, जुनसुकै परियोजना होस् त्यो चाहिँ पालिकाहरूले चाहिँ के गर्ने भन्दा डिमान्ड बेसमा चाहिँ उहाँहरूले समिसन गर्नुहुन्छ, त्यही आधारमा दिने भन्ने भयो।
उपाध्यक्ष अधिकारीले कार्यविधि संविधान र कानूनको मर्म अनुसार नभएकाले विशेष किसिमका आवश्यकता रहेका स्थानीय तह र प्रदेशमा सेवाको गुणस्तर वृद्धि गर्ने गरी संशोधन भएको बताए। समपूरक अनुदानका लागि गाउँपालिका नगरपालिकाबाट कार्यान्वयन गरिने आयोजना कार्यक्रमको कुल लागतमा 1 करोडदेखि 7 करोडको सीमा तोकिएको छ। उपमहानगरपालिका र महानगरमा यो सीमा 3 करोडदेखि 15 करोडसम्म प्रस्ताव गर्न सकिनेछ। प्रदेश सरकारका हकमा 10 करोडदेखि 30 अर्ब रुपैयाँसम्मका आयोजनामा मात्र समपूरक अनुदान माग्न सकिने भएको छ। नयाँ कार्यविधिले एक प्रदेशले बढीमा 10 र एक स्थानीय तहले बढीमा 3 वटासम्म आयोजना कार्यक्रम प्रस्ताव गर्न सक्ने समेत सीमा तय गरेको छ। सरकारले वैदेशिक रोजगार सम्बन्धीका कानून परिमार्जन गर्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीको व्यवस्थापनका लागि सरकार लागि परेको जानकारी दिएका हुन्। मन्त्री भण्डारीले वैदेशिक रोजगार सम्बन्धीका मुद्दाहरू जिल्ला तहको अदालत र स्थानीय प्रशासनले हेर्ने गरी कानून परिमार्जन गर्नुपर्ने बताए।
हाम्रो करिब 15,000 भन्दा ठगीको कुराहरू छ। यदि स्थानीय लेभलमा गएर हामी त्यहाँ लिएर जान्छौँ र स्थानीय सरकारले इन्भल्भ गर्छ भने चाहिँ यो समस्याहरू समाधान हुने स्थिति हुन्छ। त्यसमा चाहिँ मैले धेरै कुराहरू यहाँले उठाउनु भयो, त्यसको लागि धन्यवाद छ। त्यहाँनिर यो आज म यहाँ छु, भोलि तपाईँ यहाँ हुनुहुन्छ त्यहाँनिर, तर हाम्रो साझा समस्या हो। यो समस्या हामीले चाहिँ बसेर सकेनौँ, यसको अब एडभोकेसी अवेरनेस गर्न सकेनौँ।
यसको सही समस्याको जड समात्न सकेनौँ र समाधान गर्न सकेनौँ भने भोलि चाहिँ निश्चित रूपमा चाहिँ हामी धेरै समस्यामा पर्छौँ।
मन्त्री भण्डारीले वैदेशिक रोजगार सम्बन्धी मुद्दा जिल्ला तहले हेर्ने व्यवस्था गर्न सकिए मात्रै वैदेशिक रोजगारको क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न सकिने बताए। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले सबै नागरिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न आवश्यक रहेको बताए।
सामाजिक सुरक्षा कोषको व्यवस्था हामी गर्दैछौँ, जसमा 11% व्यक्ति सम्बन्धित संस्था रोजगारदाताले राख्ने र 20% सरकारले राख्ने र आन्तरिक नेपालमा काम गर्ने सबै व्यक्तिलाई, श्रम गर्नेलाई त्यसमा आबद्ध गर्ने जुन कुरा राख्नुभयो त्यो मीलको पत्थर हुनेछ।
मन्त्री चौरसियाले वैदेशिक तथा आन्तरिक श्रमिक र रोजगारदातालाई योगदानमा आधारित सुरक्षा कोषमा आबद्ध गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई सुझाव दिएका हुन्। वैदेशिक रोजगारमा जाने श्रमिकको हक र हितका लागि कानून मन्त्रालय सदैव सकारात्मक रहेको मन्त्री चौरासियाको भनाइ छ। जलवायु परिवर्तनको मुद्दा उठाउन सगरमाथा संवाद आवश्यक रहेको भन्दै सरकारले सगरमाथा संवाद आयोजना गर्ने तयारी थालेको छ। जलवायु परिवर्तन र यसले पर्वतीय क्षेत्रमा पारेको असरबारे विश्व जगतलाई जानकारी गराउन सरकारले सगरमाथा संवाद सुरु गरेको हो। आउँदो जेठ 2 देखि 4 गतेसम्म हुने संवादमा जलवायु परिवर्तन र यसले पर्वतीय क्षेत्रमा पारेको असरबारे विश्व जगतलाई जानकारी गराउन पहल हुने वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही बताउँछन्।
कार्बन उत्सर्जन गर्नमा अत्यन्त न्यून भूमिका निर्वाह गर्ने, जस्तै नेपाल जस्ता देशहरूले जुन भोग्नु परिरहेका परिस्थिति छन् र यसपछि यसबाट जलवायु वित्त, त्यसपछि प्रविधिको विकास र प्रविधि हस्तान्तरणदेखि लिएर यसका विविध पक्षहरूका बारेमा पनि यो जलवायु यो सगरमाथा संवादमा कुरा राखेर अन्तर्राष्ट्रिय जगतलाई यसको जानकारी गराउने।
सम्मेलनमा जलवायु परिवर्तनको असर कम गर्न सहकार्य गर्दै आएका राष्ट्रहरूका सरकार प्रमुख तथा मन्त्रीहरूलाई आमन्त्रण गरिँदैछ। संवाद मार्फत नेपालका सबै परिस्थितिहरूको बारेमा छलफल गर्दै अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने संवादको मुख्य उद्देश्य रहेको छ। कार्बन उत्सर्जनमा न्यून भूमिका खेलेका नेपाल जस्ता पर्वतीय मुलुकहरूले सामना गर्नु परेको जलवायु असर, जलवायु कार्य गर्नका लागि आवश्यक पर्ने वित्त र प्रविधि हस्तान्तरणको विषयमा विश्व समुदायलाई जानकारी गराउनु संवादको मूल उद्देश्य रहेको छ। संयुक्त राष्ट्र जलवायु परिवर्तन सम्मेलन UNFCC को वार्षिक क्यालेन्डर कार्यान्वयन र उसले गर्ने गतिविधिहरूमा नेपाल जस्ता पर्वतीय देशहरूका एजेन्डा स्थापित गर्न नेपाल लागि परेको वन मन्त्रालयले जनाएको छ। सगरमाथा संवादले जलवायु परिवर्तनका कारण नेपाल र नेपाल जस्ता पर्वतीय मुलुकहरूले भोगिरहेका समस्या समाधानका लागि महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले संसदको हिउँदे अधिवेशनमा पार्टी सशक्त रूपमा प्रस्तुत हुने बताएका छन्। पार्टी सभापति न्यायिक छानबिन र हिरासतमा गएपछि हुन लागेको अधिवेशनमा पार्टीले अध्यादेश लगायत सरकारका काममा प्रश्न उठाउने तयारी गरेको हो। कार्यवाहक सभापति अर्यालले कंग्रेस र एमाले संसदमा विचाराधीन विधेयकमाथि अध्यादेश जारी गरेको विषय पनि सशक्त रूपमा उठाउने प्रश्न पारे।
अहिले पछिल्लो समय जुन अध्यादेशहरू आयो त्यसमा पनि यो संसदमा विचाराधीन विधेयक पनि अध्यादेशबाट ल्याउने जुन कोसिस गरियो, जुन आयो, यो आफैमा संविधानको मर्म विपरीत छ भन्ने हाम्रो बुझाइ छ। त्यसकारणले यसलाई हामीले अत्यन्तै यहाँको प्रश्नलाई अत्यन्तै नजिकबाट र गौण रूपमा यसमा हेरेका छौँ हामीले।
उपसभापति अर्यालले अधिवेशनमा धेरैभन्दा धेरै कानून निर्माणमा रासोपा आफ्नो तर्फबाट 100% योगदान र भूमिका निर्वाह गर्ने बताए। सरकारले पार्टी सभापति लामिछानेमाथि प्रतिशोध साधेको पनि उनले दोहोर्याए। पार्टी सभापतिले कानूनी लडाईँ लड्दै गर्दा पार्टीलाई अझै स्थापित गर्दै जानुपर्छ भन्ने कुरालाई लिएर पार्टीले तयारी गरिरहेको सभापति अर्यालको भनाइ छ। सरकारले 6 महिनामा जनअपेक्षा अनुसार काम गर्न नसकेको पनि उनको भनाइ छ।
संघीय निजामती सेवा विधेयकको प्रस्तावना संशोधन गर्ने सहमति भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा आजदेखि सुरु भएको विधेयकमाथिको दफावार छलफलका क्रममा सरकारले प्रस्ताव गरेको प्रस्तावनालाई संशोधन गर्ने सहमति भएको हो। प्रस्तावित प्रस्तावनामा प्रविधि मैत्री, पारदर्शी, परिणाममुखी, समावेशी शब्द थप गर्ने प्रस्तावमा सहमति भएको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिए। उनका अनुसार प्रस्तावनामा परेका 32वटा संशोधन पनि यसै संशोधन मार्फत सम्बोधन भएका छन्। विधेयकको प्रस्तावनामा गणतन्त्रप्रति प्रतिबद्ध र समावेशी सहितका शब्दहरू राखिएका छन्। प्रस्तावित प्रस्तावनामा राज्य व्यवस्था समितिले विभिन्न चारवटा शब्द थप गरेको छ। सांसदहरूको रायका आधारमा समितिले पारदर्शी, समावेशी, जनउत्तरदायी र प्रविधि मैत्री भन्ने शब्द थप गर्ने निर्णय गरेको हो। छलफलमा माओवादी सांसद हितराज पाण्डेले समावेशी संविधानको मूल स्पिरिट भएको भन्दै समावेशी शब्द राख्नुपर्ने बताएका थिए। एमाले सांसद रघुजी पन्त, कंग्रेस सांसद दिलेन्द्र बडु, राप्रपा सांसद बुद्धिमान तामाङले प्रविधि मैत्री शब्द राख्न आवश्यक रहेको बताएका थिए। नेकपा एकीकृत समाजवादीका सांसद अशोक राईले जनउत्तरदायी भन्ने शब्द राख्न उपयुक्त हुने सुझाव दिएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जनता र विकासलाई केन्द्रमा राखेर काम गर्न जनप्रतिनिधिलाई राष्ट्रपति पौडेलको आग्रह, बजेटको सही सदुपयोग गर्नुपर्नेमा जोड।
सशक्त र प्रभावकारी बनाउन आवश्यक छ भन्ने।
सरकारले भ्रष्टाचारीलाई बचाउने गरेको माओवादी अध्यक्ष दाहालको आरोप, अवैध ढंगले बनेको सरकार धेरै नटिक्ने जिकिर।
भ्रष्टाचारीलाई बचाउने, आफ्ना मान्छेलाई बचाउने।
पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा भैरहवाको बसढिल हवा मन्दिरमा पूजा अर्चना, राजावादी र स्थानीयद्वारा भव्य स्वागत। मधेसको कामकाजी भाषा सम्बन्धी विधेयक त्रुटिपूर्ण रहेको भन्दै विरोध, मातृभाषाहरू छुटाएर आयातित भाषाहरूलाई स्थान दिएको आरोप। अर्थतन्त्रका समस्या समाधान गर्न अध्यादेश ल्याइएको अर्थमन्त्रीको दावी, वित्तीय संस्थाहरूप्रति भ्रम छर्ने काम भइरहेको गभर्नरको गुनासो।
काउन्सिलिङ गर्दै आफ्नो व्यवसाय विस्तार गर्न।
र सभापति कप फुटबल प्रतियोगितामा सङ्कटाको विजयी सुरुवात, चर्च बोइज 3-0ले पराजित। अब बाँकी खबर। विभिन्न राजनीतिक आन्दोलनका क्रममा जीवन बलिदान दिने शहीदहरूको सम्झनामा आजबाट शहीद सप्ताह सुरु भएको छ। टेकु स्थित पचलीमा रहेको शहीद शुक्रराज शास्त्रीको शालिगमा माल्यार्पण गर्दै शहीद सप्ताह सुरु भएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले इतिहासको सम्मान गर्नुपर्ने बताए।
हामीले शहीद सप्ताह मनाइरहँदाखेरि, उहाँहरूलाई स्मरण गरिरहँदाखेरि उहाँहरूको योगदान र उहाँहरूको जीवनबाट सिक्ने पाठलाई सम्झिने, स्मरण गर्ने र सँगसँगै पुस्तान्तरण गर्ने कुरालाई जोड दिनुपर्छ। आजको यो स्मृति सभा पनि त्यसैको उदाहरण हो। आज हामीले उहाँलाई सम्झिरहेका छौँ, उहाँको योगदानलाई सम्झिरहेका छौँ र हरेक पुस्ताले पनि इतिहासको कदर गर्नुपर्छ भन्ने एउटा उदाहरण हो।
तत्कालीन राणा शासकले विक्रम सम्वत 1997 माघ 10 गते शास्त्रीलाई पचली स्थित रुखमा झुन्ड्याएर मृत्युदण्ड दिएका थिए। यस्तै माघ 13 गते सिफलमा धर्मभक्त माथेमा तथा माघ 15 गते दशरथ चन्द र गंगालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएका थिए। 7 दिन शहीद सप्ताह मनाएपछि माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। मानव महासागर र मानिसका गतिविधिकै कारण अहिले भारतमा जारी महाकुम्भ मेलाको चर्चा विश्वभरि चलिरहेको छ। इलाहाबाद स्थित प्रयागनगर स्थित गंगा तटमा जारी मेलामा हालसम्म 12 करोडभन्दा बढी भक्तजनले सहभागिता जनाइसकेका छन्। हरेक 12 वर्षमा यस ठाउँमा नुहाउँदा अलौकिक पुण्य प्राप्त हुने विश्वास छ। पौराणिक कालमा समुद्र मन्थनबाट निस्केको अमृतको थोपा प्रयागराजमा पनि खसेको विश्वास गरिन्छ। सोही कारण कुम्भ मेलामा त्यहाँ करोडौं मानिस नुहाउन पुग्ने गर्दछन्।
यो कुम्भ मेलामा जुन ढङ्गले हामी आइयो, अहिले मान्छेको त्यो एक खालको उपहार आज हुन त सोमबारको दिन हो, आइतबार र शनिबार बिदाको दिन पनि होइन र शाही स्नानको दिन पनि होइन, यद्यपि धेरै भक्तजनहरूको भिड लागेको र अत्यन्तै व्यवस्थित गरेको पाइयो। तर यो खालको व्यवस्थापन चाहिँ हामीले अथवा अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामी सँगै रहेको देखभाल क्षेत्रमा लाई अन्तर्राष्ट्रिय जगतमा प्रचार गरेर यही ढङ्गको धार्मिक अनुष्ठान अथवा धार्मिक क्षेत्रको रूपमा विकास गर्नुपर्छ भन्नेलाई यो हेरेपछि मलाई लागेको प्रकाश।
अब यो आँट्यो भने गर्न सकिने भन्ने चाहिँ देखिन्छ। यसले यत्रो जनसागरलाई यति व्यवस्थित तरिकाले सबै चिजहरू पुग्ने गरेर नुहाउने व्यवस्था, डुङ्गा सहरको व्यवस्था, आवत जावतको व्यवस्था, सरसफाइको व्यवस्था, यति मान्छेहरू ओहोरदोहोर गर्दा पनि यहाँ कुनै एउटा प्लास्टिकको टुक्राहरू पनि खास देख्न पाइएको छैन। नदीमा पनि फिल्टर गरिरहने रहेछ, त्यो नदीमा पनि त्यस्तो फोहोरहरू केही देख्न पाइएन। मानिसहरूले चाह्यो भने चाहिँ जस्तो असम्भव कामहरू पनि सम्भव गर्न सकिँदो रहेछ भन्ने जस्तो चाहिँ मलाई लाग्यो।
अब घरमै बसेर नेपालीहरूको कुरा गर्दा घरमै बसेर त्यो पनि इन्डियाको प्रयाग कता के कसरी जाने, धेरै ठुलो भिडभाड होला, मान्छेहरू भिडभाडमा मिचिएलान् के होला भन्ने खालको शङ्का गर्नुभएको होला। घरमा बसेर ढुक्कसँग आउनुहोस्, एकदम आनन्दसँग आफूले जुन इच्छा गरे अनुसार, चाहना गरे अनुसार जति समयमा जति दिन लगाएर जुन ढङ्गले तपाईँ आफ्नो अमृत स्नानलाई व्यवस्थित गर्न चाहनुहुन्छ त्यही हिसाबले गर्न सक्नुहुन्छ।
यमुना नदीमा सरस्वती नदी पनि मिसिएर आउने विश्वासका साथ प्रयागराजलाई तीन नदीको सङ्गम अर्थात् त्रिवेणीका रूपमा लिने गरिन्छ। यस वर्षको महाकुम्भलाई 144 वर्षमा आउने महाकुम्भका रूपमा पनि चित्रित गरिएको छ। कुम्भका लागि प्रयागगमनको 4000 हेक्टर क्षेत्रफलको नदी तटमा कृत्रिम सहर नै निर्माण गरिएको छ। तीर्थयात्रीको बासका लागि 1,50,000 टेन्ट निर्माण गरिएको छ। गत पौष 29 पुसदेखि सुरु भएको महाकुम्भ मेलामा उत्तर प्रदेश सरकारको महाकुम्भ व्यवस्थापन समितिका अनुसार स्नानको लागि दैनिक लाखौं व्यक्ति पुग्ने गरेका छन्। प्रयागराज स्थित गंगा र यमुना नदी सङ्गम स्थलमा हरेक 12 वर्षमा कुम्भ मेला लाग्ने गर्दछ। यस वर्ष 45 करोड तीर्थालु यहाँ आउने अपेक्षा गरिएको छ। करिब 15 लाख विदेशी पर्यटक महाकुम्भमा सहभागी हुने अपेक्षा छ। मेलामा प्रयोग हुने धार्मिक वस्तुको व्यापार 20 अर्बको हुने र फुलको मात्रै 8 अर्बको कारोबार हुने अपेक्षा गरिएको छ। लामो समयको प्रतीक्षापछि यातायात व्यवस्था कार्यालयको शाखा कोहलपुरमा स्थापना भएपछि स्थानीयलाई राहत भएको छ। कार्यालयबाट बाँकेका 3वटा पालिकाका सेवाग्राही प्रत्यक्ष लाभान्वित हुनेछन्।
बाँकेको कोहलपुरमा यातायात व्यवस्था कार्यालय नेपालगञ्जको शाखा कार्यालय स्थापना हुनुपर्ने माग विगतदेखि यस क्षेत्रका स्थानीय नागरिकहरूले गर्दै आएका थिए। नेपालगञ्जमा यातायात व्यवस्था कार्यालय हुँदा कोहलपुर, बैजनाथ गाउँपालिका र राप्ती सोनारी गाउँपालिकाका सेवाग्राहीहरू सामान्यतया लाइसेन्स नवीकरण, बिलबुक रिन्यू जस्ता कामहरू गर्न नेपालगञ्ज जानुपर्ने बाध्यता रहेको थियो। तर अहिले यातायात व्यवस्था कार्यालय नेपालगञ्जको शाखा कार्यालय कोहलपुरमा विस्तार भएपछि भने अब यी बाध्यता हट्दै गएको छ। यो कार्यालय स्थापनापछि यस क्षेत्रका नागरिकहरू उत्साहित भएका छन्। यस क्षेत्रमा यातायात कार्यालय भौगोलिक हिसाबले समेत अति आवश्यक भएको महसुस गरेर थुप्रै कठिनाईका बावजुद अहिलेलाई शाखा कार्यालय स्थापना गर्न सफल भएको लुम्बिनी प्रदेश उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपाने बताउँछन्।
यो आवश्यकता पनि थियो, यो अत्यन्तै धेरै आवश्यकता पनि थियो। हाम्रो नियमले पनि के भन्छ भन्दा यो हाइवेको नजिक पर्नुपर्छ र सबैलाई पहुँच हुने गरी एउटा सेन्टरमा हुनुपर्छ भन्ने कुरा भन्छ। र यसो हेरेको नगर नेपालगञ्जको उहाँ नेपालगञ्जको अहिलेको कार्यालय हेरेको त्यो अहिले पनि सुहाउँदो छ। एउटा संहिताको मर्म अनुसार कोलपुरमा भएको कार्यालयबाट नागरिकलाई सहज पहुँच र सुविधा हुन्छ भने त्यहाँ हामीले 3 जना 4 जना कर्मचारी थपेर यसलाई हामीले संहिताको मर्म अनुसार प्रदेशले काम गर्न खोजेको छ।
कोहलपुर नगरपालिकाको वडा नम्बर 11 मा रहेको पुरानो बस पार्कको भवनलाई अहिले यातायात व्यवस्था कार्यालय नेपालगञ्जको शाखा कार्यालयको रूपमा कोहलपुरमा स्थापना गरिएको छ। स्थापनाको दिनमै सेवाग्राहीको लाइसेन्स नवीकरण गरी यस कार्यालयको उद्घाटन समेत गरिएको छ। यस शाखा कार्यालयबाट लाइसेन्स नवीकरण, बिलबुक नवीकरण र पटके जस्ता कार्यहरू गरिने शाखा कार्यालय कोहलपुरका कार्यालय प्रमुख बताउँछन्।
यातायात व्यवस्था कार्यालयको सेवा विस्तार अन्तर्गत कोहलपुर नगरपालिकामा छौँ। अहिले हाम्रो चाहिँ आज उद्घाटन भएको छ। हामीले चाहिँ नवीकरण, यो लाइसेन्स नवीकरण गर्छौँ अब, अनि यो कार्यालयबाट त्यसपछि पड्के सम्बन्धी काम गर्छौँ र ब्लु बुकहरू नवीकरण गर्छौँ।
यातायात व्यवस्था कार्यालय नागरिकहरूको सहज पहुँच पुग्ने हाइवेको छेउछाउमा कार्यालय रहने निर्देशिकामा समेत उल्लेख गरिएको छ। तर हाल नेपालगञ्जमा रहेको कार्यालय भौगोलिक हिसाबले समेत अव्यवहारिक भएको आवाजहरू विगतदेखि उठ्दै आएका थिए। विविध समस्या र चुनौतीका बावजुद पछिल्लो समय कोहलपुरमा यातायात व्यवस्था कार्यालयको शाखा कार्यालय स्थापना हुनु आफैमा सुखद कुरा भएको लुम्बिनी प्रदेशका पूर्व मन्त्री दुर्गा थारू बताउँछन्।
नागरिकले सेवा पाउनुपर्छ भन्ने मनसायले यो कार्यालय सञ्चालन हुनु आज सम्पूर्ण कोहलपुरवासी मात्रै होइन, बैजनाथदेखि लिएर त्यहाँका सबै जनताको लागि एउटा सुखद पक्ष हो।
कोहलपुरमा शाखा कार्यालय स्थापना भएपछि यस क्षेत्रका नागरिकहरूलाई सेवा समेत सहज पहुँच पुग्ने भएकोले स्थानीय नागरिकहरू खुसी भएका छन्।
आज शाखा कार्यालय कोहलपुरमा आइसकेपछि यहाँका व्यवसाय अति हर्षित छन्, खुसी छन्।
आज चाहिँ यातायातको शाखा कार्यालयको रूपमा सञ्चालन हुन पाउँदाखेरि मलाई धेरै खुसी लाग्यो।
कोहलपुरमा अहिले स्थापना भएको शाखा कार्यालयले भविष्यमा सेवाको चाप हेरेर अन्य सेवा पनि विस्तार गर्ने बताइएको छ। एबी न्युज खबरका लागि क्यामेरामा खम्ब पुनका साथ हुमहरि भट्टराई, कोहलपुर, पुरानो बस पार्क, बाँके।
भारतको सबैभन्दा ठूलो सौर्य कम्पनी प्रोजिल ग्रीन इनर्जीले नेपालमा नवीकरणीय ऊर्जामा काम गर्ने भएको छ। बुधबार काठमाडौँमा आयोजित प्रोजिल ग्रीन इनर्जी शिखर सम्मेलन गर्दै औपचारिक रूपमा सुरु गरिएको हो। प्रोजिल ग्रीन इनर्जीले नवीकरणीय ऊर्जा क्षेत्रमा व्यापक विशेषज्ञतालाई प्रयोगमा ल्याउँदै विकास कम्पनीको रूपमा काम गर्ने बताइएको छ।
प्रोजिलको लक्ष्य के छ भने टेक्निकल पार्टनर चाहिँ प्रोजिल बनोस्, उनीहरूलाई यो 960 मेगावाट मध्ये 300, 400, 500 मेगावाटको कन्ट्र्याक्ट आओस् अनि विभिन्न रुफटप जस्तै हाम्रो इन्डस्ट्रीहरूमा चाहिँ रुफटप स्पेसहरू बढी हुन्छ, त्यसको चाहिँ इन्जिनियरिङ र टेक्निकल डिजाइनिङहरू उनीहरू गरेर अनि बनाएर चाहिँ डेभलपरलाई ह्यान्डओभर गर्ने उनीहरूको लक्ष्य छ।
नेपालमा अहिले हालसालै नेपाल विद्युत प्राधिकरणले जुन एउटा अक्सन बिड गरेर 800 मेगावाटको बिड ओपन गरेको थियो, त्यसलाई चाहिँ नि पछि 20% चाहिँ नि एड गरेर चाहिँ 960 मेगावाट गरेको छ। त्यसमा चाहिँ 28वटा सक्सेसफुल बिडरहरू हुनुहुन्छ। उहाँहरूले 960 मेगावाटको प्रोजेक्टहरू चाहिँ नि अब सुरु गर्दै हुनुहुन्छ र आजको 24 महिनादेखि 30 महिना जुन किसिमको टाइमलाइन हामीले एग्री गरेका छौँ र जुन किसिमको ग्यारेन्टीहरू हामीले बुझाएका छौँ पर मेगावाट 10 लाख, त्यो बिचमा चाहिँ हामीले गर्न सकेन हाम्रो चाहिँ नि त्यो ग्यारेन्टी नै फोरफिट हुन्छ।
नेपाल विद्युत प्राधिकरणले 960 मेगावाटको सोलर उत्पादनमा PPA गर्ने सम्झौता बमोजिम प्रोजिल ग्रीन इनर्जी प्राविधिक पार्टनरका रूपमा काम गर्ने बताइएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले सरकारले निजी क्षेत्रलाई सहज वातावरण बनाउँदा वर्षमा 1000 मेगावाट ऊर्जा उत्पादन गर्न सक्ने बताए।
1004 मेगावाट बिजुली चाहिँ भारतबाट हामी को लागि स्वीकृत पायो भनेको छौँ। त्यो पनि अब वास्तवमा सोलरको इनर्जी होला र हामीले चाह्यौँ भने साँच्चै नै सरकारले अलिकति यसलाई अगाडि बढाइदिने हो भने अर्को वर्षमा हामी 1000 मेगावाट त नेपालमा उत्पादन गर्न सक्ने रहेछौँ भन्ने जस्तो लाग्यो। किनभने अहिले यो सोलरको मार्केट हेर्दै गर्दा र सोलरको बारेमा बुझ्दै गर्दा झन्डै झन्डै 7-8 महिना एक वर्षमा झन्डै प्रोजेक्टै हुन्छ भनेपछि साँच्चै नै यसको विकास गर्ने हो भने हामीले अर्को वर्षदेखि बिजुली किन्नुपर्छ जस्तो लागेन।
प्रोजिल ग्रीन इनर्जी नेपालले आगामी 24 महिनामा नेपालका विभिन्न स्थानहरूमा 500 मेगावाट भन्दा बढी सौर्य ऊर्जा परियोजनाहरू स्थापना गर्ने लक्ष्य राखेको छ। देशलाई स्वच्छ ऊर्जामा अग्रणी बनाउने र नेपालको नवीकरणीय ऊर्जा क्षेत्रमा रूपान्तरणकारी काम गर्ने प्रोजिल ग्रीन इनर्जी नेपालले जनाएको छ। लुम्बिनी प्रदेशको दाङबाट भारतको राजधानी नयाँ दिल्लीसम्म यात्रुवाहक बस सञ्चालन भएपछि रोजगार र उपचारका लागि भारत जाने नेपाली लाभान्वित भएका छन्। भारतका विभिन्न सहरहरूमा उपचार गर्न जाने यात्रुहरूलाई सुतेर जान मिल्ने बसहरू सञ्चालन भएसँगै यात्रुलाई सुविधा पुगेको हो। सुतेरै जाने यात्रा गर्ने बसहरू सञ्चालन भएसँगै बिरामी हुँदा महँगो भाडा तिरेर एम्बुलेन्स लग्नुपर्ने बाध्यता समेत हटेको छ।
बिमारीहरूलाई हामीलाई रेफर केस हुन्थ्यो, एम्बुलेन्स लग्ने केही लग्ने, हामीले बसबाट लग्ने ल्याउने, केही दुर्घटना पऱ्यो भने हामीलाई सजिलो, अनि केही बिरामीहरूलाई लगेर जाने, त्यो पनि राम्रो भयो, हामीलाई धेरै खुसी लाग्यो।
घोराही बस पार्कमा आयोजित कार्यक्रममा त्रिसिद्धेश्वरी राप्ती यातायातका अध्यक्ष सुरेश हमालले बस सेवा शुभारम्भ गरेका हुन्। यात्रुहरूको सुविधाका लागि पहिलो पटक प्रदूषण रहित गाडीहरू सञ्चालन गरेको व्यवसायीको भनाइ छ।
यहाँबाट यात्रा गर्ने जो दिल्ली जाने, हिजो औषधि उपचारमा जाने, वैदेशिक रोजगारको लागि त्यता नेपालबाट भन्दा दिल्लीबाट टिकट सस्तो पर्दा दिल्ली गएर जाने, विशेष गरी औषधि उपचारमा जाने, रोजगारीको सिलसिलामा जाने र अध्ययन गर्न जाने, यो तिन चारवटा प्रक्रियामा र घुम्नको लागि पनि केही पर्यटकको रूपमा पनि जाने, यो तिन चारवटा प्रक्रियामा जो आवत जावत गर्ने आम यात्रु महानुभावहरू हुनुहुन्छ, उहाँहरूले यस गुणस्तरीय सेवामा हामीलाई विश्वास गरेर सेवा गर्ने अवसर दिनुहुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ।
अहिले त झन् कस्तो भने यो सामाजिक सञ्जाल अब मोबाइलको चाहिँ यिनी सामाजिक सञ्जालका कारणले मान्छेहरूले उत्तिखेरै फोटो खिचेर सामाजिक सञ्जालमा हालिहाल्छ। त्यो भएले हामीहरू चाहिँ सजग हुन अत्यन्तै जरुरी छ।
दाङ हुँदै दिल्ली र सिमलासम्मका लागि राप्ती यातायात सेवाबाट दैनिक 4वटा वातानुकूलित एसी बसहरू सञ्चालन हुँदै आएका छन्। सुनसरीको धरान उपमहानगरपालिका 8 तीनकुनेमा रहेको सब डिभिजन वन कार्यालय 5 कन्या र विष्णु पादुका सब डिभिजन वन कार्यालयमा राखिएको काठ कुहिन थालेको छ। लामो समयसम्म ठेक्का लाग्न नसक्दा भण्डारण गरिएको 15,000 क्युफिट काठ वन कार्यालयमै कुहिएर काम नलाग्ने अवस्थामा पुगेको छ। सब डिभिजन वन कार्यालय 5 कन्यामा 2 दशकदेखिको काठ रहेको छ। विशेष गरी वन मुद्दा परेका काठ वर्षौंदेखि कार्यालयमा थन्किएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबर। कास्कीको मादी गाउँपालिका 2 मा रहेको पर्यटकीय स्थल करापु डाँडादेखि कोला सोथार जोड्ने पदमार्ग निर्माण भएको छ। गुरुङ समुदायको 12 वर्ष अघिसम्म बसोबास रहेको क्लोसा लोथारलाई केन्द्रित गरेर पहिचान भएको गुरुङ सम्पदा पदमार्ग अन्तर्गत करापु डाँडादेखि तारो डाँडा खण्डमा पदमार्ग निर्माण भएको हो। 2 किलोमिटर भन्दा बढी दूरीमा पदमार्ग निर्माण गरिएको हो।
पर्यटकीय हिसाबले पोखराबाट सबैभन्दा नजिकको चाहिँ हिउँ खेल्ने ठाउँ क्रपुडाँडा। त्यसपछि क्रपुडाँडाबाट धेरै बाटोहरू चाहिँ यता चाहिँ लमजुङ जाने बाटोहरू, लमजुङ घलेगाउँ भुजुङ जाने बाटो पनि त्यहीँ जोडेको हुन्छ। अनि यहाँबाट चाहिँ खोला सोथर जाने बाटो पनि यहीँ जोडिन्छ। बाटो बाटोमा अहिले चाहिँ पछिल्लो क्रममा फेरि यो पर्यटन मन्त्रालयबाट पर्यटन पूर्वाधारबाट चाहिँ यो चाहिँ 30 लाखको चाहिँ बजेटबाट चाहिँ बाटो के अरे चाहिँ गोरेटो बाटो पनि बनाएको छ।
गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 मा विनियोजन गरेको 30 लाख बजेटबाट उपभोक्ता समिति मार्फत पदमार्ग निर्माण भएको हो। अप्ठ्यारो र उकालो पदमार्गमा ढुङ्गाको सिँढी चढेर पदमार्ग बनाइएको छ भने केही ठाउँमा माटो काटेर पदमार्ग बनाइएको छ। परापूर्व कालमा कास्की र लमजुङका बासिन्दा मनाङ जान आउन तथा पशुगोठ लिएर लेखबेसी गर्न प्रयोग गरेको यो मार्ग पछिल्लो समय प्रयोग नहुँदा झाडी र जंगलमा परिणत भएको थियो। पदमार्ग निर्माण भएपछि स्थानीयवासी पशुगोठ लिएर लेखबेसी गर्ने गोठाला र पर्यटकहरूलाई सहज भएको छ। क्रपु डाँडादेखि 9 घण्टा पैदल यात्रा गरेपछि पुगिने क्लोरासोथार जाने पदमार्ग भएर लमजुङको पसगाङ, सिङदी, घलेगाउँ, घनपोखरा, कास्कीको कोरीडाँडा र मनाङ पनि पुग्न सकिन्छ। अबको पालो एभिन्युज एट बिजनेस। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले गुणस्तरीय सेवा प्रवाह र सुशासनमा उल्लेख्य प्रगति गर्नका लागि अध्यादेश ल्याइएको दावी गरेका छन्। आज काठमाडौँमा राष्ट्रिय वाणिज्य ब्याङ्कको 60औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले समयको अभाव र काम गर्नै पर्ने दबावका कारण अध्यादेश ल्याइएको बताएका हुन्। अर्थतन्त्रका क्षेत्रमा रहेका समस्याहरूको प्रभावकारी समाधान गर्ने पक्षमा सरकार रहेको र आन्तरिक र बाह्य लगानी अभिवृद्धि गर्ने, उत्पादन उत्पादकत्व वृद्धि गर्न अध्यादेश ल्याइएको मन्त्री पौडेलको जिकिर छ।
अहिले यहाँले भनिरहनु भएको छ तरलता विस्तार भइरहेको अवस्था छ। यो तरलतालाई उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना यसका निमित्त कसरी सदुपयोग गर्ने, यसतर्फ पनि यहाँले सिरियसली सोच्नुहोस्, प्लानिङ गर्नुहोस् र त्यसका निम्ति प्रभावकारी पहलकदमी लिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
मन्त्री पौडेलले मुलुकको अर्थतन्त्र केही समय अघिदेखि दबाव र चापमा रहँदै आएको उल्लेख गर्दै अर्थतन्त्रका समस्याहरूलाई चिन्दै, चिर्दै र समाधान गर्दै अघि बढ्ने कोसिस गरिरहेको पनि उल्लेख गरे।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक तथा वित्तीय संस्थाहरूप्रति भ्रम छर्ने काम भइरहेको गुनासो गरे।
नेपालका कस्टमरहरूमा धेरै लिट्रेसी कम छ, अलिकति काउन्सिलिङ पनि गर्नुपर्ने हुन्छ। त्यसकारण सबै कर्मचारी साथीहरूलाई काउन्सिलिङ गर्दै आफ्नो व्यवसाय विस्तार गर्न, कर्जा विस्तार गर्न, किनकि यहाँहरूसँग प्रशस्त डिपोजिट छ। इभन डिपोजिट चाहिँ बाहर नलिनु पर्ने हो कि भन्नेसम्म यहाँहरू डराउनुहुन्छ कहिलेकाहीँ। त्यसले गर्दा कर्जा विस्तारमा लाग्नुहोस्। यहाँको जुन चाहिँ लिमिटेसन यहाँहरूले, जुन सीमा यहाँहरूले फिल गरिराख्नु भएको छ क्यापिटलको, त्यसलाई निराकरण गर्नलाई चाँडोभन्दा चाँडो हाम्रो राष्ट्र ब्याङ्कको सम्बन्धित विभागमा आएर यहाँहरू छलफल गर्नुहोस्।
गभर्नर अधिकारीले कुनै पनि वित्तीय संस्थाहरू समस्यामा भए त्यसको तथ्याङ्क राष्ट्र ब्याङ्कसँग हुने र सोही अनुसार सुझाव दिने काम केन्द्रीय ब्याङ्कले गरिरहेको जानकारी दिए। राष्ट्र ब्याङ्कले रेगुलेट गरेको संस्थाको डिपोजिटरलाई कुनै हालतमा पनि समस्यामा पर्न नदिने प्रतिबद्धता उनको थियो। साना कर्जाहरू विस्तार गर्नुपर्ने आवश्यकता समेत उनले औल्याए। गभर्नर अधिकारीले ब्याङ्क तथा वित्तीय संस्थामा आउने उतार चढावलाई स्वाभाविक रूपमा लिनुपर्ने समेत बताए। कोशी प्रदेश सरकारले कोशी प्रदेश पर्यटन वर्ष 2082 को तयारी सुरु गरेको छ। आज सुनसरीमा प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की सहितको बैठकले भ्रमण वर्षका लागि 14 जिल्लामै विभिन्न कार्यक्रमहरू गर्दै जाने निर्णय गरेको हो। भारत, चीन, भुटान र बंगलादेशलाई केन्द्रित गरेर पर्यटन वर्षको तयारी अघि बढाउने निर्णय पनि बैठकले गरेको छ।
वर्ष 2082 कोशी प्रदेशले घोषणा गरेकै हो। अब यो हाम्रो सुरुवात हो, पहिलो बैठक हो। हाम्रो 14 जिल्लामा विभिन्न कार्यक्रमहरू मनाउँदै गर्दै जान्छौँ, मनाउँदै गर्छौँ। इन्डिया र चाइना दुईटा ठुला मुलुकहरू छन्। इन्डिया, चाइना, त्यसपछि बङ्गलादेशले पनि हामी राखेका छौँ, भुटानले पनि राखेका छौँ। थल मार्गबाट यी ठाउँबाट बेसीभन्दा बेसी पर्यटक कसरी आउने हो।
प्रदेश सरकारले पर्यटन वर्षमा 17 लाख पर्यटक भित्र्याउने लक्ष्य अनुसार विभिन्न कार्यक्रम अघि बढाएको छ। महानगर यातायातले काठमाडौँको थानकोटदेखि धुलीखेलसम्मको रूटमा सेवा शुभारम्भ गरेको छ। आज काठमाडौँमा एक कार्यक्रम गरी थानकोट धुलीखेल सेवा सुरु गरेको हो। काठमाडौँको चक्रपथमा सेवा दिँदै आएको महानगर यातायातले टाटाका थप 40वटा बसहरू सञ्चालनमा ल्याएको हो। महानगर यातायातले चक्रपथ बाहेकका अन्य गन्तव्य र रुटहरूमा पनि सेवा विस्तारलाई निरन्तरता दिने जनाएको छ।
हाल काठमाडौँको चक्रपथमा यात्रुहरूलाई सेवा दिँदै आएको महानगर यातायातले टाटाका थप 40वटा बसहरू आजैदेखि सञ्चालनमा ल्याउँदैछ। नयाँ बस थपिएसँगै हाम्रा बसहरूको सङ्ख्या 89 पुगेको छ। सिप्रति ट्रेडिङ प्रालीका प्रमुख कार्यकारी अधिकृत राजन बाबु श्रेष्ठज्यूको हातबाट ती बसहरूको चाबी लिँदै गर्दा हामीले थप जिम्मेवारीको महसुस गरेका छौँ।
आजदेखि नै महानगर यातायातले काठमाडौँको चन्द्रागिरी, गोदाम र थानकोटदेखि काभ्रे पलाञ्चोकको बनेपा हुँदै धुलीखेलसम्मका रूटमा यात्रुहरूलाई सेवा प्रदान गर्न थालेको हो। महानगर यातायातले आफूलाई पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गर्ने निर्णय गरेको पनि जनाएको छ। छिट्टै नै 10वटा विद्युतीय बसहरू समेत सञ्चालनमा ल्याउने तयारी गरेको छ। एक वर्षभित्रै 50वटा विद्युतीय बसहरू सञ्चालन गर्ने व्यवसायको तयारी छ। नयाँ बसहरू थपिएसँगै महानगर यातायातका बसहरू 89वटा पुगेका छन्। अबको पालो कृषि खबर। चितवनको खैरहनी नगरपालिका आलुका लागि प्रख्यात छ। सोही अनुरूप खैरहनी 10 खरखुट्टेमा आलुका जातको अध्ययन सुरु गरिएको छ। जिल्ला कृषि विकास कार्यालय चितवनले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत आलुको उन्नत जात तथा स्वदेशी तथा विदेशी हाइब्रिड जातिको अध्ययन परीक्षण तथा प्रविधि अनुसरण कार्यक्रम अन्तर्गत आलुका जातहरूको अध्ययन गर्नका लागि त्यहाँ आलु लगाएर परीक्षण गर्दै आएको छ। 10वटा आलुका जातमध्ये 7वटा आलुका जातहरू युरोपबाट ल्याएर परीक्षण तथा अध्ययन भइरहेको हो।
हामीले कार्तिकको 20 गते चाहिँ लगाएको यो सबै जातहरू र यसमा चाहिँ हामीले के गरेको छौँ भने अलिकति रिसर्च पर्पोजको भएको भएर हामीले यसमा चाहिँ छुट्टा छुट्टै प्लटहरू बनाएर चाहिँ लगाएको छौँ र एउटा प्लटमा चाहिँ 3वटा रोहरू छ र 3वटा रोमा चाहिँ हामीले एउटा रोमा चाहिँ 16वटा आलुको दानाहरू लगाएको छौँ भने एउटा ट्रिटमेन्टमा चाहिँ हाम्रो 48वटा जातहरू, एउटा 48वटा चाहिँ आलुको दानाहरू रहेको छ र यसरी नै हामीले चाहिँ यसलाई चाहिँ रेप्लिकेसन गरेको छौँ भनेको दोहोऱ्याएको छौँ। यही ट्रिटमेन्टहरू भनेको एउटा आलुको जातहरू 3वटा रोमा लगाएको छौँ र त्यसलाई चाहिँ हामीले 3 ठाउँमा फरक फरक ठाउँमा चाहिँ लगाएको छौँ।
गत कार्तिक 20 गते यी जातका आलु लगाएर परीक्षण गरिँदै आएका जातहरू परीक्षणका क्रममा रहेको र सूचीकृत भइ नसकेका हुन्। सो क्षेत्रमा आलुको खेती धेरै मात्रामा हुँदै आएकाले अध्ययनले किसानलाई फाइदा पुग्ने अपेक्षा गरिएको छ।
चितवन भरतपुरको साझेदारीमा हामीले रोजे अनुसारको खोजे अनुसारको यहाँ चाहिँ विभिन्न जातका हाम्रो स्थानीय जात छ एउटा यही ब्लु डाइनो भन्ने र अर्को 9वटा जात हाम्रो चाहिँ त्यो दुईवटा कम्पनी बिच, मतलब हाम्रो जिल्ला कृषि विकास कार्यालय र त्यो रूपन्देहीको कार्यालय कम्पनी बिच साझेदारीमा यहाँ एउटा परीक्षण कार्यक्रम भइराखेको छ अहिले। यो हामीलाई साह्रै खुसी लागेको छ।
कृषि विकास कार्यालयले त्यहाँ अध्ययन गर्दै आएको आलुमा 0.52, 25.7 एल्बर स्टोन रसेट, क्यामेन, स्यागिटा, क्युन्टेरा, इनोभेटर लगायतका जात रहेका छन्। यस्तै फ्राइसोना, सान्ताना र स्थानीय निलो जातको आलुको पनि कार्यालयले अध्ययन तथा अनुसन्धान गर्दै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। जनता र विकासलाई केन्द्रमा राखेर काम गर्न जनप्रतिनिधिलाई राष्ट्रपति पौडेलको आग्रह, बजेटको सही सदुपयोग गर्नुपर्नेमा जोड।
सशक्त र प्रभावकारी बनाउन आवश्यक छ भन्ने।
सरकारले भ्रष्टाचारीलाई बचाउने गरेको माओवादी अध्यक्ष दाहालको आरोप, अवैध ढंगले बनेको सरकार धेरै नटिक्ने जिकिर।
भ्रष्टाचारीलाई बचाउने, आफ्ना मान्छेलाई बचाउने।
पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा भैरहवाको बसढिल हवा मन्दिरमा पूजा अर्चना, राजावादी र स्थानीयद्वारा भव्य स्वागत। मधेसको कामकाजी भाषा सम्बन्धी विधेयक त्रुटिपूर्ण रहेको भन्दै विरोध, मातृभाषाहरू छुटाएर आयातित भाषाहरूलाई स्थान दिएको आरोप। अर्थतन्त्रका समस्या समाधान गर्न अध्यादेश ल्याइएको अर्थमन्त्रीको दावी, वित्तीय संस्थाहरूप्रति भ्रम छर्ने काम भइरहेको गभर्नरको गुनासो।
काउन्सिलिङ गर्दै आफ्नो व्यवसाय विस्तार गर्न।
र सभापति कप फुटबल प्रतियोगितामा सङ्कटाको विजयी सुरुवात, चर्च बोइज 3-0ले पराजित। अबको पालो खास खास खबर। काठमाडौँको असनचोक स्थित एक घरमा लागेको आगलागी नियन्त्रणमा आएको छ। आज दिउँसो भएको आगलागीबाट गोदाममा रहेका ग्यास चुलो लगायतका घरायसी सामग्रीहरू जलेर नष्ट भएको छ। आगलागीका कारण क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। नेपाली सेना, नेपाल प्रहरी र स्थानीयवासीले आगलागी नियन्त्रणमा लिएका थिए। भारतको महाराष्ट्र स्थित जलगाउँमा रेल दुर्घटना हुँदा 4 नेपालीको मृत्यु भएको छ। ज्यान गुमाउनेमा मृत्यु हुनेमा नेपाली नागरिकहरू लाछीराम पासी, इम्तियाज अली, बाबु खान र हिमु विश्वकर्मा रहेका छन्। उनीहरूको ठेगाना खुलेको छैन। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतको महाराष्ट्रमा बुधबार भएको रेल दुर्घटनामा 4 नेपाली सहित 13 जनाको मृत्यु भएकोमा दुःख व्यक्त गरेकी छन्। मन्त्री राणाले आज बिहान भारतका लागि नेपाली राजदूत र नेपाल स्थित भारतीय राजदूतलाई टेलिफोन सम्पर्क गरी उद्धार तथा घाइतेको उपचारमा तदारुकताका साथ लाग्न भारत सरकार तथा सरोकार भएका निकायसँग निर्देशन दिएकी छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि 4 देशका राजदूतले ओहदाको प्रमाणपत्र पेश गरेका छन्। राष्ट्रपति कार्यालयमा आज जापान, तुर्कमेनिस्तान, लाओस र इरानका राजदूतले ओहदाको प्रमाणपत्र पेश गरेका हुन्। नवनियुक्त राजदूतलाई राष्ट्रपति भवनसम्म रिसल्ला सहितको बग्गीमा सवार गराइएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि रिक्वायर्ड नेभिगेसन पर्फर्मेन्स अथोराइजेसन रिक्वायर्ड RNPAR प्रणाली लागू भएको छ। भिजिबिलिटी समस्या समाधान गर्न यसअघि लागू भएको भनिएको इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम प्रणालीलाई भारतले अनुमति नदिएपछि भू उपग्रहमा आधारित RNPAR प्रणाली लागू गरिएको हो। निकै महँगो पर्ने रगत नजम्ने वंशाणुगत समस्या हिमोफिलिया रोगका बिरामीले अबदेखि निशुल्क औषधि पाउने भएका छन्। बिरामीलाई आवश्यक औषधि अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातहतका सङ्घीय अस्पताल तथा प्रादेशिक अस्पतालका अलावा अन्य सरकारी अस्पतालबाट समेत उपलब्ध गराउने निर्णय स्वास्थ्य मन्त्रालयले गरेको हो। भीम रावलको मातृभूमि जागरण अभियानलाई साथ दिएको भन्दै नेकपा एमाले अछामले 6 जनालाई जिम्मेवारी मुक्त गरेको छ। निष्कासन हुनेमा प्रकाश शाह, सागर सिंह बाबली, बलबहादुर कुँवर, शङ्कर भुल, रतन रावल र ढकेन्द्र कुँवर रहेका छन्। अबको पालो एभिन्युज 8 मौसम। गत 24 घण्टामा देशमा पश्चिमी वायुको सामान्य प्रभावले कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रह्यो। आज राति कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने आंशिक बदली रही उच्च हिमाली भेगमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।